केही कारण होला उहाँको मनमा, तर उपनेता त दिनु गर्नुपर्ने उहाँले, मलाई पनि लाग्छ उपनेता बनाउनुपर्छ। उहाँको अनुपस्थितिमा उपनेताले बागडोर सम्हाल्छ नि, त्यसैले उपनेता चाहिँ हुनुपर्छ। तर किन भएको छैन त्यो शेरबहादुरजीलाई नै सोध्नु पर्छ।
जस्तो उपनेता चयन गर्दाखेरि उहाँको उत्तराधिकारी हो कि भन्ने खालको मेसेज जाने भएर उहाँलाई सकस परेको हो कि, जस्तो धेरै आकाङ्क्षी हो कि,
त्यो पनि हुनु, त्यो उहाँलाई सोध्नुपर्छ किन बनाउनु भएन, किनभने मलाई यसको बारेमा थाहा भएन किन बनाउनु भएन। बनाउनु त पर्ने हो, किन बनाउनु भएन त्यो भन्न सक्दिनँ।
आकाङ्क्षी व्यवस्थापन गर्न नसकेर हो कि, तपाईँ पनि आकाङ्क्षी हो कि होइन?
म त आकाङ्क्षी होइन, तर अब बनाउनुहुन्छ भने त बन्न त मैले नाइ भन्दिनँ, तर उहाँले उपयुक्त व्यक्तिलाई बनाउनुपर्छ, चिन्ने मान्छेलाई बनाउनुपर्छ भन्ने लाग्छ।